गाइस, आज चाहिँ मेरो सेकेन्ड डेज। अब सेकेन्ड डेजमा चाहिँ मेरो कामको लागि जाँदैछु यहाँ रुमबाट। देख्न सक्नुहुन्छ, अब यहाँ रुमबाट चाहिँ अब 5 मिनट जति लाग्छ काम गर्ने ठाउँतिर। आज चाहिँ मेरो सेकेन्ड डेज। हिजो चाहिँ अब खत्रै भयो, कामहरू पनि खत्रै भयो, पेल्यो होइन, धुयो, धेरै कामहरू त बबालै गऱ्यो। रामेन सपमा हो, काम त गर्नु पऱ्यो। अब म बस्ने चाहिँ यो रुममा हो। देख्न सक्नुहुन्छ यहाँ रुम चाहिँ म बस्छु। अनि यता चाहिँ हाम्रो यता नुहाउने ठाउँहरू भयो, यता टोइलेट, यता चाहिँ अब मुख धुने ठाउँ, अब यतातिर चाहिँ हाम्रो किचन, यतातिर चाहिँ अब बस्ने ठाउँ। अब हामी यहाँबाट चाहिँ अब निस्किन लाग्यो यहाँबाट। म गाइस, आज चाहिँ सेकेन्ड डेज, मेरो सेकेन्ड डेज काम। ल हुन्छ, हेर्दै जानु होला आज पनि कस्तो हुँदो रहेछ, म एक्सपिरियन्स गर्नेछु। रुम चाहिँ यता हो, यता फ्लाइट चाहिँ हाम्रो यता हो। आज चाहिँ घाम लागेको छ, न्यानो न्यानो छ, चाहिँ रमाइलो नै छ, घाम लागेर होला। यता दाइ हुनुहुन्छ, दाइ र म चाहिँ सँगै बस्छु र सँगै नै काम गर्नुहुन्छ। हामी अब रमाइलो छ अहिले चाहिँ, जस घमाइलो छ है।
घमाइलो छ।
कस्तो छ त दाइको अहिले अब जापानको बसाइ कस्तो छ?
जापानको बसाइ यस्तै छ, झुरुक्क उठ, मुख धो, नुहाउ, भात खाऊ, काममा जाऊ, बेलुका 9-10 बजीसम्म काम गर, आऊ, पकाऊ, खाऊ, सुत। विदेशको काम यस्तै हो, जहाँसुकै जापान जहाँ भए पनि यस्तै छ काम,
त्यही त। ए
होइन?
जस बिजी छ लाइफ।
बिजी लाइफ छ, बिजी।
हजुर,
काम नगरिकन यहाँ छैन, महँगो छ सबै चिज।
महँगो छ।
काम नगऱ्यो भने खान नै पाइँदैन, यस्तो ठाउँ छ यहाँ, काम गर्नु पऱ्यो, होइन?
हजुर,
ठिक छ, सबै सब ठिक छ।
आज चाहिँ घाम लागिरह, हिजो चाहिँ अलि अँध्यारो अँध्यारो बादल लागिरहेको थियो है, अझै रमाइलो देखिरहेछ। बादलै छ। ल हामी अब अगाडितिर जाँदैछौँ। आज चाहिँ अलिक क्लियर देख्छ होला सायद। कता यो चौबाटो है, कोसातेन, ए कोसातेन,
कोसातेन होइन यो, यो चाहिँ भित्रकै हो, तर ठुलो बाटो हो यो, मेन बाटो।
यता पार्क, ठुलो बाटो, मेन बाटोमा चाहिँ आइपुगिसक्यो हामी।
कोसातेन चाहिँ अझै ठुलो होइन,
आज चाहिँ सफा त, आज चाहिँ सफा छ है पुरा, आकाश पनि पुरा निलो देखिरहेछ, रमाइलो देखिरहेछ आज चाहिँ, पुरा क्लियर सफा होइन त त्यही।
आज मौसम सफा छ।
हाम्रो अब काम गर्ने ठाउँमा नै आइपुग्नु लागिसक्यो। अब यहाँतिर चाहिँ कार चाहिँ हाल्नु भएको रहेछ यता, यसरी त मिल्नै भयो नि त होइन। बुढी आमाले ढ्याङ्गै वालमा हाल्दो रहेछ, त्यो सानो वालमा हो, त्यो पछाडि, कहाँ हो पछाडि। ए यहाँ ग्राउन्डमा आइपुगिसक्यो। म काम गर्ने ठाउँ चाहिँ उ त्यो, अब यो यता चाहिँ म काम गर्छु यो रामेन सपमा चाहिँ।
उताको टायर त फिली फिली घुमिरहेको रहेछ, एउटा टायर त त्यसलाई उचालेर अगाडिबाट उचालिदियो भने त गाडी निस्किन्छ क्या।
ए ऊ त्यो गाडी बुढी माउले अब यसरी वालमै हाल्दैछ। अब यहाँ त अब बुढी माउहरूदेखि लिएर होइन सबैले अब कारै चलाउँछ। अहिले चाहिँ बिजी भइरहेछ यहाँतिर चाहिँ। अब लास्टै अब ट्राफिक नियमको चाहिँ लास्टै पालना गर्छ यहाँतिर चाहिँ, अब सबैले पालना गर्छ कि एकदम राम्रो। यहाँतिर चाहिँ किन्ने ठाउँहरू चाहिँ यता लोसन भन्ने ठाउँ चाहिँ यो किन्ने ठाउँ रहेछ, खानेकुराहरू। रमाइलो देखिरहेछ। म अब यहाँ चाहिँ आज चाहिँ सेकेन्ड डे मेरो। दाइले यहाँ काम गर्नुभएको चाहिँ कति भइसक्यो रामेन सपमा?
2.5।
2.5 महिना। मेरो चाहिँ भर्खर 2 दिन भइरहेछ।
दुई दिनमा।
भएको छैन अझै, आज बल्ल
आज सेकेन्ड डे, काम हिजो गरिसक्यो, आज सेकेन्ड डे भएर सुरु। म चाहिँ काम गर्ने ठाउँ चाहिँ यता हो, रामेन सपमा। ठिकै छ अब, तर पनि बिजी चाहिँ एकदम बिजी नै हुन्छ। अब सब चाहिँ अब यहीँ देख्न सक्नुहुन्छ होइन, तर लास्ट चाहिँ बिजी हुन्छ बिहानदेखि बेलुकासम्म चाहिँ। त्यही हो। ल आज कस्तो हुन्छ अब तपाईँहरूलाई बताउने छु। यस्तै छ, बिजी छ, यस्तै कामहरू गर्नुपर्छ। त्यही हो गाइज, अब हेर्दै गर्नु होला। यता छ मेरो रामेन सप काम गर्ने ठाउँ चाहिँ गाइज। अब हामी चाहिँ यता अब काम सकाएर, काम त सकाउनु अब अहिले चाहिँ ब्रेक टाइम चाहिँ हामी जाँदैछौँ। आज चाहिँ अलि अब हिजोको भन्दा अलि बिस्तारै बानी परेर हो कि है, केही हुँदैन रहेछ। यहाँबाट हामी जाँदैछौँ, काम गर्ने ठाउँबाट चाहिँ हामी जाँदैछौँ। आज सेकेन्ड डेमा चाहिँ अलिक हिजोको भन्दा चाहिँ अलि सजिलो हुँदै गर्छ। यस्तै छ, यस्तो हुँदैछ रामेन सपमा। त्यतिर हामी यहाँबाट चाहिँ जान्छौँ रुममा। रुममा आइपुगिसक्यो। अब एकछिन अब आराम गरेर त्यस्तै 1 घन्टा जति आराम गरेर चाहिँ हामी फेरि निस्किन्छ। आज चाहिँ ठिकै भयो कामहरू चाहिँ होइन, कामहरू चाहिँ ठिकै भयो। हिजोभन्दा अलिक सजिलै जस्तो हुँदो रहेछ, अलि बुझिरहेको छु जस्तो लागिरहेको छ गाइस। यस्तै हो। यहाँ अब एकछिन आराम गर्छौँ। अहिले चाहिँ अब हामी जाँदैछु यहाँ रुमबाट चाहिँ। अहिले चाहिँ फटाफट जानुपर्ने भयो। त्यही हो, यहाँबाट रुममा जाने, रुममा आउने।
भाइ कुदेछ, म बिस्तारै हिँडेर भेट्दा।
के गर्नु, दौड्दैछु, अब जाँदैछु कामतिर। अहिले हात चाहिँ चिसै हुँदो रहेछ यहाँतिर है, बेलुका बिहान जहिले पनि चिसै छ। गाइस यस्तै छ, आज पनि यस्तै बित्यो, यसरी नै बित्नेछ। हिजोको जस्तो छ त्यस्तै हुनेछ समय यसरी नै। हामी चाहिँ यहाँ आइपुगिसक्यो, अब कामतिर जाँदै गरेको। अहिले चाहिँ हामी यहाँ वेटिङ गरिरहेछौँ। काममा जाँदा चाहिँ त्यति टाइम लाग्दैन। रातिको टाइममा चाहिँ यहाँतिर देख्न सक्नुहुन्छ। चाहिँ म चाहिँ चोकमा बसिरहेको छु, चौबोटो दाइ पनि हुन्छ यहाँ। दुईजना चाहिँ आउने जाने यस्तै छ। सेकेन्ड डे पनि आज बित्यो। ल गाइज यस्तै छ, यसरी चाहिँ छ। हेलो गाइज, हामी चाहिँ अब यहाँबाट निस्केको। यहाँ चाहिँ 10 बजिसक्यो, हामी चाहिँ निस्किँदैछौँ। अब यहाँ सपबाट चाहिँ अब आज चाहिँ काम सक्यो
सबबाट चाहिँ आज चाहिँ राम्रोसँग ढाड चाहिँ दुखाएर फर्केछु होइन।
खतरै। अनि कुद्दै कुद्दै यताउता।
मलाई त फेरि बिहान जस्तो आएको थियो त्यस्तै फिल हो।
खोइ मलाई त्यो बिहान चाहिँ अलि उ थियो, अघि चाहिँ अब बानी पर्दैछ भनौँ, हिजोको भन्दा अलिक कम कम हुँदै गएको छ। त्यस्तै छ, यस्तै छ।
भिडियो बनिरहेको रहेछ।
अब हामी रुमतिर जाँदैछौँ र सामानहरू किनेर भोलि चाहिँ बिदा भएको कारणले चाहिँ हामी आज नास्ताको लागि आज हामी किनमेलका लागि जान्छौँ। त्यसपछि हामी रुममा फर्किन्छौँ। किनमेलको लागि अगाडि बढ्दैछौँ अनि त्यसपछि चाहिँ अनि हामी रुममा फर्किन्छौँ। आज मस्त हान्थ्यो है, हान्दा त मस्त हान्यो नि, यस्तो फास्ट गराएको थियो गर्न चाहिँ। बेलुका बेलुका लास्टतिर चाहिँ दाइ बेलुकातिर हामीले अलि फास्ट गरेको थियो नि आज हिजोको भन्दा।
मान्छे काम हान्नै पऱ्यो नि। टाइम बेलुका त फर्स्टमा आउने टाइम चाहिँ ढुक्कै ढुक्कै गरेर बस्नुपर्छ।
ल गाइज, हामी चाहिँ अब किनमेलको लागि जाँदैछौँ।
किचन कस्तो लाग्यो तिनीहरूको?
काम यता किनमेलको लागि हामी यहाँ जाँदैछौँ। यो चाहिँ 11 बजीसम्म हुँदो रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै 10 बजेर त्यस्तै 5-6 मिनट परिसक्यो। हामी चाहिँ यो खाइमेलको लागि अथवा किनमेलको लागि जाँदैछौँ। हेरौँ के के रहेछ भित्र। भित्र त सबै हुन्छ। यहाँ चाहिँ यो जितो हान्दा के भने यहाँ चाहिँ मेसिनहरू यसरी राखेको छ। पैसा हालेर यो खानेकुराहरू चाहिँ खान सकिन्छ हामीले। हामी चाहिँ किनमेलको लागि भित्र जाँदैछौँ। त्यहाँ खोल्ने अनि त्यसपछि यस्तो लिएर अगाडि बढ्दै के के किन्ने अगाडि बढेर हामी चाहिँ अब हेरौँ
तरकारी गोल ब्रोकली।
तरकारीहरू। त्यो चाहिँ गोलभेडा
गोल के भन्नु? अँ, छ कि कस्तो छ एकचोटि हेर्नु।
हेर, यतातिर चाहिँ अब तरकारीहरू रहेछ। यहाँ चाहिँ गोलभेडा चाहिँ ठुल्ठुलो रहेछ। यहाँ चाहिँ ठुलो सानो है, यस्तो लाने कि उतै सानो चाहिँ लाने नै, सानै ठिक होला है।
सानो लगाऊ।
यहाँतिर हेर्नु त सुन्तला हो कि जुनार हो, यत्रो यत्रो छ यहाँतिर चाहिँ। तिर गोलभेडा प्रकार प्रकारको छ है।
यो ठिक छ कि त्यहाँको ठिक छ? यो ठिक छ है?
अँ
दुइटा लगाउँ।
हुन्छ, यत्रो ठुलो सप छ कि यहाँभित्र चाहिँ। ल हामी चाहिँ खाइमेन किनिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउनेछु। अनि अब पेको लागि चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ। वेटिङमा बसिरहेको छौँ। यहाँतिर यत्रो हल छ किन्नको लागि चाहिँ। यो चाहिँ आफूले सामानहरू देखाएर पैसा दिएर जाने ठाउँहरू रहेछ। यहाँतिर चाहिँ क्यास दिने
होइन, यहाँ छ सर्ट।
अहिले दिन्छु म तपाईँलाई। यहाँ चाहिँ पैसाहरू हामी चाहिँ यहाँ दिएर चाहिँ सामान लिनुपर्छ। हामी चाहिँ सामानहरू लिइसक्यो र यहाँ चाहिँ सामान लिएर बोरामा प्याक गरेर चाहिँ हामी घरमा जान्छौँ। लिइसक्यो र दाइले चाहिँ बोकिराख्नु भएको छ। यतातिर फुलहरू पनि रहेछ, सब पाउनु रहेछ यहाँतिर चाहिँ। अब हामी चाहिँ यहाँबाट मार्केटबाट बाहिर निस्किँदैछौँ। यस्तै छ। अब हामी रुममा जान्छौँ, त्यसपछि बनाएर खान्छौँ आजलाई चाहिँ। गाइज, हामी चाहिँ रुममा पुगेपछि गर्छौँ। यतिखेर चाहिँ पार्किङ रहेछ, जाँदैछु। यतातिर देखाउन सक्नुहुन्छ। चाहिँ रुममा जाँदैछौँ। यहाँबाट रुममा 5-8 मिनट जति लाग्छ। हामी चाहिँ अब रुमतिर जाँदैछौँ। अब रुममा पुग्नलाई 1 मिनट जति, 2 मिनट जति लाग्छ। यहाँ चाहिँ हामी चाहिँ चाबी घन्टी बोकेर हिँडिरहेको छौँ। घन्टी बोकेर हिँडिरहेको छ। यहाँ त कहाँ मान्छे बोलेको चाहिँ आवाजै आउँदैन रहेछ। अनि ल मान्छे हिँड्यो भने गाडीको मात्रै आउँदो रहेछ है, कि मान्छेहरूले यस्तो बोकेको घन्टी बोकेको आवाज आउँछ। यहाँतिर पनि घन्टीको चाहिँ महत्त्व छ है, छ कि छैन त? हामी अब रुममा पुगिसक्यो, किन लाग्छ होइन। ए घन्टी दाइले नै बोक्नु भएको छ है प्रत्येक मान्छेको। हामी बस्ने भने चाहिँ यता हो। गाइज, हामी चाहिँ आजको सेकेन्ड डे चाहिँ बवाल भयो भनौँ, बवाल हान्यो काम पनि। अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ। रुममा आइपुग्यो र हामी खाना बनाएर खान्छौँ। आज चाहिँ यही छ भ्लग, यही समाप्त गरौँ। यहाँ आइपुगिसक्यो हामी रुममा।
आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु हामी।
आजको भ्लग यतिसम्म।
यति नै।
अरू चाहिँ भोलि।
आज चाहिँ भोलि बाँकी छ। हामी आज चाहिँ अब काम सघाएर चाहिँ खाजा खाँदैछौँ। आजको भ्लग चाहिँ यति नै गाइज।